जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। जुन बेला डेभिड राजा चाहिँ साउल राजासँग भागिरहेको हुन्छ र अनि साउलले चाहिँ डेभिड राजालाई मार्नको लागि ठुलो आफ्नो सैन्यहरूसित लिएर चाहिँ डेभिडलाई लखेटिरहेको हुन्छ, होइन। अनि डेभिड चाहिँ विभिन्न गुफाहरूमा, होइन, ओडारहरूमा भागिरहेको अवस्थामा चाहिँ भजन सङ्ग्रह 35:13मा चाहिँ डेभिडले यस्तो एउटा अचम्मको काम गरेको छ। अनि डेभिडले यसो भनेको छ, तापनि तिनीहरू बिरामी हुँदा सङ्कटमा पर्दा मैले भाङ्‌ग्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई दीन बनाएँ, हम्बल बनाएँ, जब मेरो प्रार्थना उत्तर बिनै फर्केर आयो। अनि डेभिडले फेरि भनेको छ, उपवास बस्दा बस्दा मेरा घुँडाहरू निर्बल भएका छन् र मेरो शरीर दुब्लो र सुकेको छ। भजन सङ्ग्रह 109:24। डेभिड राजाले, होइन, आफ्नो शत्रुहरूले आफूलाई एट्याक गर्दा पनि शत्रुहरूको निम्ति डेभिड राजाले चाहिँ प्रार्थना गरेको छ र अनि उनीहरूको भलाइको निम्ति चाहिँ उपवास बसेर परमेश्वरमा नम्र बनेको छ कि। त्यसले गर्दाखेरि, होइन, इभन, होइन, जसरी येशू ख्रीष्टले भन्नुभएको थियो नि, परमेश्वर आफ्नो शत्रुलाई प्रेम गर, होइन, कसैले तिम्रो दायाँ गालामा थप्पड हान्छ भने देब्रे गाला पनि थापिदेऊ। डेभिड राजाले चाहिँ प्रार्थना गर्नु र अनि फास्टिङ बस्नु अनि आफैलाई परमेश्वरको अगाडि हम्बल बनाउनु, होइन, परमेश्वरलाई एकदमै अनर गर्नु चाहिँ के भन्दाखेरि नि, त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि नि, परमेश्वरको आशिष चाहिँ डेभिड राजालाई आएको छ र अनि पछि चाहिँ डेभिड राजा चाहिँ के भएको छ भन्दाखेरि, होइन, साँच्ची नै इजरायलको एउटा भेडा गोठाला चाहिँ राजा भएको छ हामीले पाउँछौँ। आमेन।